योग गुरु रामदेव बाबा अहिले विवादमा तानिएका छन्। कोरोना महामारीका कारण लाखौं भारतीय नागरिकको ज्यान गइरहँदा कोरोना संक्रमितलाई गिज्याएपछि रामदेव बाबा विवादित बनेका हुन्। केन्द्र सरकारका स्वास्थ्य मन्त्रीदेखि चिकित्सक र आम नागरिक नै बाबा रामदेवको आलोचनामा उत्रिएका छन्। कोरोना संक्रमितको उपचारमा आधुनिक औषधोपचार गरिएको र त्यही कारणले हजारौं मानिसको मृत्यु भएको उनले बताएका थिए। यस्तै उनले अक्सिजन सिलिन्डर नपाएर भौतारिरहेका नागरिकहरूको खिसी टिउरी गरेका थिए। रामदेव जस्तै धेरै गुरुहरूले जडीबुटी औषधिहरू र उत्पादनहरूको आडमा भारतमा सफल व्यापार गरिरहेका छन्। हुन त त्यहाँ आयुर्वेद र होमियोप्याथी जस्ता चिकित्सा पद्धतिहरू पनि निकै लोकप्रिय छन्। परम्परागत प्रणालीको प्रवर्धनका लागि भारतमा आयुर्वेद, योग र प्राकृतिक चिकित्सा, युनानी, सिद्ध र होमियोप्याथी मन्त्रालय पनि छ। तर एलोप्याथी विधिबाट कोरोनाको उपचार गरिएको भन्दै रामदेव आलोचनामा उत्रिए। भिडियो सार्वजनिक गर्दै उनले भने, ईश्वरले हामीलाई सित्तैमा अक्सिजन दिएका छन्, किन हामी त्यसैको सास लिँदैनौँ? जब ईश्वरले वायुमण्डलमै अक्सिजन भरिदिएका छन् भने कसरी त्यसको अभाव हुन्छ? मूर्खहरू अक्सिजन सिलिन्डर खोजिरहेका छन्। सित्तैको अक्सिजनको सास लिनुहोस्, किन तपाईँ अक्सिजन अभाव, शय्या र शवदाहको अभावको गुनासो गर्नुहुन्छ? त्यसको 2 सातापछि अर्को भिडियो बाहिरियो। त्यसमा उनले कोभिडबाट भएको मृत्युका लागि चिकित्सकहरूलाई आलोचना गरिरहेको सुनिन्छ। एलोप्याथी समेत भनिने आधुनिक चिकित्सा भारतीय चिकित्सा प्रणालीको मेरुदण्ड हो। एलोप्याथी चिकित्सकहरूको प्रतिनिधित्व गर्ने इन्डियन मेडिकल एसोसिएसन IMA ले रामदेवको आलोचना गर्दै उनको अभिव्यक्तिलाई महामारीको मध्यमा गरिएको असंवेदनशील कार्य भनेको छ। स्वास्थ्य मन्त्रीले उनको आलोचना गरेपछि भने रामदेवले आफ्नो भनाई फिर्ता लिएका छन्। तर सोमबार फेरि उनले केही रोगहरूको उपचार गर्न नसक्ने भन्दै पुनः आधुनिक चिकित्साको आलोचना गरेका छन्। चिकित्सकहरूले तीव्र आक्रोश पोखिरहेका छन्। केहीले उनको पक्राउको समेत माग गरेका छन्। दबाव बढेपछि चिकित्सक एवं भारतका स्वास्थ्य मन्त्री हर्षवर्धनले एउटा वक्तव्य जारी गर्दै रामदेवलाई आफ्नो अभिव्यक्ति फिर्ता लिन भनेका थिए। त्यसपछि आइतबार बाबा रामदेवले आफ्नो विवादित अभिव्यक्ति ट्विटर मार्फत फिर्ता लिए। तर भोलिपल्टै किन आधुनिक चिकित्साले 25 थरी रोगको उपचार गर्न सक्दैन भन्ने प्रश्न गर्दै एउटा पत्र जारी गरे। त्यसले उनलाई थप विवादमा तान्यो। रामदेव विश्व प्रसिद्ध भारतीय योग गुरु हुन्। उनले योगासन र प्राणायामको सरल विधि सिकाएर यो क्षेत्रमा क्रान्ति ल्याएका छन्। स्वामी रामदेव ठाउँ ठाउँमा आयोजना हुने योग शिविरमा लाखौं लाख मानिसलाई योग सिकाउँछन्। 2.5 दशक अगाडि रामदेव बाबा सामान्य योगा गुरु थिए। उत्तर भारतमा उनी मान्छे जम्मा गरेर योगा अभ्यास गराउँथे। सांसारिक र भौतिक दुनियाँबाट टाढा रहने गरी उनले सन्यासी जीवन रोजेका थिए। तर आज रामदेवलाई सांसारिक योगको दूत र भौतिक वस्तुको प्रचार गरिरहेको भेट्न सकिन्छ। सन्यासीबाट उनी एक व्यापारीतर्फ अघि बढिसकेका छन्। भारतीय टेलिभिजन च्यानलमा उनलाई योग प्रशिक्षण गराइरहेको पनि भेटिन्छ भने व्यापारिक उत्पादनको प्रचार गरिरहेको पनि भेटिन्छ। भारतका उत्कृष्ट 5 असाधारण व्यक्ति छान्नु परे बाबा रामदेवको नाम पहिलो स्थानमा आउने बताइन्छ। बाबा रामदेवले भारतीय जनतामा रहेको सन्यासी र बाबाप्रतिको आम धारणा र बुझाइलाई व्यापक रूपमा परिवर्तन गरेका छन्। ठूलो संख्यामा रहेका आफ्ना अनुयायी माझ बाबाले सन्यासीको परिचय मात्र बनाएका छैनन्। आधुनिक युगमा बाबा पनि कर्पोरेट हुन सक्छन् भन्ने उदाहरण दिएका छन्। पतञ्जलि आयुर्वेदका संस्थापक बाबा रामदेवले सन्यासीले पनि नाफा र घाटाको हिसाब किताब गर्न सक्छन् भन्ने उदाहरण दिएका हुन्। बाबा रामदेव व्यापार, धर्म र राजनीतिक गठबन्धनमा आफूलाई टिकाइरहेका छन्। अघिल्लो वर्ष मात्रै कोरोना संक्रमितको उपचारको लागि भन्दै रामदेव बाबाले पतञ्जलिका औषधि बजारमा ल्याएका थिए। रामदेवले कोरोना संक्रमितको लागि पतञ्जलिको औषधिले ठिक पार्ने दावी गरेका थिए। उक्त औषधि बेलायतसम्मका कैयौं पसलहरूमा बिक्री भइरहेको पाइएको थियो। पछि पतञ्जलि आयुर्वेदले आफ्नो दावी फिर्ता लियो। यसपटक मात्र होइन, कोरोना महामारीकै बीचमा आफ्ना अप्रमाणित अभिव्यक्तिका कारण उनी पटक पटक विवादमा तानिसकेका छन्। आधुनिक औषधिले कोरोना निको नपार्ने भन्दै आफूले तयार पारेका औषधि पेश गर्ने रामदेव बाबा यसपटक आधुनिक औषधि उपचारको चर्को आलोचना गरेरै फेरि विवादको घेरामा परेका छन्। विपदको अवस्थामा गम्भीर विषयमा असान्दर्भिक र आधारहीन अभिव्यक्ति दिएपछि विवश भएर उनकै पक्षमा रहेको मोदी सरकार पनि उनी विरुद्ध उत्रिएको छ।